एकपटक जङ्गलमा एउटा ठुलो हात्ती बस्थ्यो। उसको ज्यान ठुलो र बलवान थियो, जसले गर्दा सबै जनावरहरू डराउँथे। उसलाई आफ्नो शक्तिको धेरै घमण्ड थियो। नमस्कार दर्शकवृन्द, मेरो नाम सन्तोष कुमार। आज पनि सदाको जस्तै प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। पक्कै पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, पुरानो हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनुहोला। एक दिन हात्ती जङ्गलको बाटो हिँड्दै गर्दा उसले एउटा कमिलालाई देख्यो। कमिला शान्त भएर आफ्नो काम गर्दै थिइन्। हात्तीले हाँस्दै भन्यो, ए सानो कमिला, तिमी जस्ती कमजोरले के गर्न सक्छौ र, म त ठुलै रूख ढाल्न सक्छु। कमिलाले निम्नपूर्वक जवाफ दिइन्, ठिक छ हात्ती दाई, तपाईँ बलवान हुनुहुन्छ, तर सबैलाई सानो ठान्नु राम्रो होइन। समय आएमा सानोले पनि ठुलो काम गर्न सक्छ। हात्तीले यो कुरा हाँसेर उडायो र आफ्नो बाटो लाग्यो। केही दिनपछि जङ्गलमा ठुलो वर्षा भयो। हात्ती चिप्लो बाटोमा हिँड्दा खाल्टोमा फस्यो। उसले जति प्रयास गरे पनि खाल्टोबाट निस्कन सकेन। उसले सबै जनावरलाई मद्दतका लागि बोलायो, तर ठुलो शरीर भएका अन्य जनावरले पनि केही गर्न सकेनन्। त्यति बेला कमिला आफ्नो साथीहरूको साथमा आइपुगिन्। उनीहरूले एकताको शक्तिले काम गर्न थाले। कमिलाहरूले हात्तीको खुट्टामा टोक्दै उसलाई चिच्याउन लगाए, जसले गर्दा हात्ती झन जोडले प्रयास गर्न थाल्यो। अनन्त हात्तीले आफ्नो शक्ति प्रयोग गरेर खाल्टोबाट बाहिर निस्किन सक्यो। हात्तीले कमिलालाई धन्यवाद दिँदै भन्यो, मलाई मेरो घमण्डको पाठ सिकायो। सानोले पनि ठुलो काम गर्न सक्छ भन्ने कुरा म अब कहिल्यै बिर्सिन्न। त्यसपछि हात्ती सबैसँग मिलेर बस्न थाल्यो र कमिला उसको असल साथी बनिन्। यो कथाले सिकाउँछ कि शक्ति वा साइजको घमण्ड गर्नु गलत हो। जसले घमण्ड गर्छ उसले कुनै न कुनै दिन आफ्नो कमजोरीका कारण पाठ सिक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई यतिन्जेल अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यो कथाबाट बिदा हुनैपर्छ। अर्को कथामा भेट हुने नै छ। हजुर सबैको जय होस्।